उहाँको कमाइ चाहिँ छ, तर बिमा गर्नु भएको छैन भने चाहिँ उहाँको गल्ती पनि होइन। खास उहाँले बुझ्ने मौकै पाउनु भएको छैन नि त। जीवन बिमा कम्पनीको बिमा योजना डिफ्रेन्ट टाइपको छ। त्यो व्यक्तिको कस्तो आवश्यकता छ, त्यही अनुसार बिमा योजनाहरू छ, होइन? एउटा म्यारिड कपलको लागि छुट्टै, अलि म्याच्योर्डहरूलाई छुट्टै, तपाईँको चाहिँ नि अलि वैदेशिक रोजगारमा जहाँ बस्नु भएको छ भने उहाँहरूलाई छुट्टै टाइपको बिमा योजना छ, अलिकति व्यापारिक टाइपको लागि छुट्टै बिमा योजनाहरू छ, बच्चाहरूको लागि छुट्टै छ, होइन? यो चिज चाहिँ उहाँलाई थाहा नभएर पनि बिमा नगरेको हुनसक्छ, होइन? र जो जसले बिमा गर्नु भएको छैन, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आफ्नो फाइनेन्सियल स्ट्याटस हेरेर, आफ्नो आर्थिक गच्छे हेरेर सुइटेबल सम एस्योर्ड चाहिँ तत्कालै तपाईँहरूले जीवन बिमा गर्न आवश्यक छ। त्यसो हुँदा तपाईँ एक जिम्मेवार व्यक्ति भनेर पनि चिनिन्छ। यदि तपाईँ बिमा गर्न बाँकी नै हुनुहुन्छ भने एउटा पाटो तपाईँको छुटिरहेको छ जिम्मेवारीको, जीवन बिमा तपाईँले गर्नुपर्छ। तपाईँले बिमा गर्दा चाहिँ तपाईँहरूको आसपासमा अभिकर्ता साथीहरूले तपाईँलाई बिमा गरौँ भनिरहनु भयो होला। अभिकर्ता साथीहरूबाट चाहिँ क्लियर बुझेर बिमा गर्दा फेरि बिमा गरौँ भनेर हतारेर होइन कि यो त लङ टर्म एग्रिमेन्ट भयो। त्यही भएर आदरणीय ग्राहकहरूलाई, जो सम्भावित ग्राहकहरूलाई के भन्न चाहन्छु भन्दा बिमा गर्नु अगाडि बुझेर तपाईँको कस्तो व्यवसाय छ, कस्तो इन्कमको फ्लो छ, त्यो अनुसार डिफ्रेन्ट टाइपको बिमा योजनाहरू कम्पनीमा हुन्छ। त्यो मध्ये सुइटेबल कुन हो भनेर राम्रो बुझेर जोखिम वहनको प्याटर्नहरू बुझेर।